आछिम ढल सरसफाइ कार्यक्रम प्रत्येक महिनाको अन्तिम दिन हामीले यो थबाङ ठुलो गाउँ अन्तर्गतको यो ढल नाली गल्लीहरू बाटोघाटोहरू सफा गर्ने गर्छ। आज चाहिँ महिनाको अन्तिम दिन ढल सफा गर्दैछ, सरसफाइ गर्दैछ।
आनन्द मजा।
घर आँगनहरू त
उरी उरी tanta ke mo.
प्रत्येक दिन र हप्ताको अन्तरालमा चाहिँ गर्नुपर्ने नियम छ। यो महिनाको अन्तिम दिनको यो सरसफाइ कार्यक्रम श्रमदानमा चाहिँ सहभागी भइएन भने कारा हुने व्यवस्था पनि छ। उपस्थित नहुनेलाई। नमस्ते, कता नभए?
तल
ए फोहोर चाहिँ मोर मुना
फोन लीजिए बात
ओके
तुमने हम जुर लीजिए
दे आलन गिन जाए अब नल आ फोहोरलाई आले इटो सुचुनको मोर
टाइमर। अब
दे आफू गिन ख्याम्चे अब आले खुर्कै दिबै न कया गिन है दे साथीहरू चाहिँ अर्को गल्ली अर्को नालीमा सफा गर्दै हुनुहुन्छ। यो फोहोर फालेर हामी पनि उतै जान लाग्छौँ। मुना चाहिँ मुना नाति अगाडि अगाडि, म पछाडि पछाडि। मुना आ फोहोर आऊ ए आलेपट्टि गिन आयो आकाइला आवर मन जाने
नले आहा ये माथि त पर्छ।
सफा जैने कोर्ट कताला मेला
लगे छोरे लिजार हो यार। हप्ता अन्त खेल्छ भित्र।
लौ देख्नु आउलै हङ्ग काजा हङ्ग खेनाने थकाइ फेरि उर फोहोर गिन्दा के है। आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने अभियान हो कि यो। लौ यता पनि सफा भइरहेछ। माइजू जानु भएको छैन ढल सफातिर? भर्खर घर आँगन सफा गर्दै हुनुहुन्छ नि। मैमा नङनम ख्यामता खला सफा जैदे। अब यो सफा गरिसकेपछि सबै संयुक्त रूपमा चाहिँ ढल अनि चाहिँ बाटोघाटो सफा गर्ने। उफ, यतातिर भइरहेछ। खुब जेसु या बा ए हे गेमे नङ ढल सफा नम्बर सुबा मम्मी न मम्मी बा मोटे जुस जेसु या बा नङ बाने ए कान्छी डोहा सफा चाहिँ ख्यामडुकु सफा के सफा ताजे जय घैरान ताजे मोर कान्छी
आदिङ होदिङ जन घ्यापा जिंगा ताइदा
कताङ्ग मोटे ए होरो ताइ कान्छा गिनसाङ लहेगा दुयाङा
कता डिबा।
जमगट लहेन दे होटा सै जमगट बाया ए ताइ।
कार कार ala gen iri ab alu te imule sa. Nangka der sa gen.
सन्तोष सफा नजैजो
खै त नेगालो रङमा।
ए
भर्खर भङ्गा टिर रङा।
गिन मुना आश्रम आयल ढल र सफा गिन जय के।
ए।
ए सन्तोष ngaban जय आएको ओठवा सफा जय अब ढल के भए मोरो।
अब बाने मामा। ले जे
अब आका लैसै छ्यान्डे भइदियो नि दिएर अब फोहोरलाई काजा हाङ्नु गिन खेल्ने छ नि त रहेछ।
आकम ल्याउ।
फोहोर र च्याल काजा हाङ्नु गियर खेल्छ।
अब आलो आयो तर त चानो गम यति।
अब आपाली हाल ग्याबिङ पुरिकन आबुरिन पुरिसिने त के
हा।
यहाँ नापी हुर्दाज्यू ठिक छ त। ल यो काजाहाङको ठुलो खल्सामा हामीले फिलिङ गर्दैछौँ फोहोर फालेर।
लगभग
यहाँ चाहिँ फिलिङ भइसकेपछि फोहोर चाहिँ यहाँ फाल्न सख्त मनाही हुनेछ। यो चाहिँ नोकोबाङ्गेहरू नाच्ने ठाउँ पनि हो। यो चाहिँ नामको पोको रूपमा, नामको नाच्ने ठाउँको रूपमा चाहिँ हामीले चाहिँ यो फिलिङ
खास दर्शन मोरो।
पहिला त हो 10% कि पहिला चाहिँ
गरेर ठाउँ बनाउने योजना छ, सार्वजनिक ठाउँ बनाउने योजना छ।
हो अझ 20% और पत्र किता चाहिँ हो खालि रे माने जाते उठाइदियो मामालाई माम उठायो काय झिल्केलाई पाउँ
फोहोर पनि व्यवस्थापन हुने, यहाँ चाहिँ सार्वजनिक ठाउँ पनि हुने। यो चाहिँ बहुउद्देश्यीय टाइपको छ।
क्यान्सल गरेर पैसा मा एसी त हुने कि हुकेर मोरो।
हो के लाज मर्नु सो सारे सान है या जै किन फेरि जातला ऐ जै केर्ली जारी द्याम।
पूर्ण जिथुराई पुरानो याजिन। अब चाहिँ यो गल्ली बाँकी छ सफा गर्न। यसले यसरी सफा गर्ने हुन्छ दलभित्रको कोर्ने। कताङ सन्तोष आउँदैन खेने।
कसो भनिरह हो का।
ए दर्जित मामा आइजिन खजारिन मञ्चाले चाहिँ
अलग जे बट बट सुन्ने
यो के बनाउने, यो बाटोलाई के बनाउने?
आओ कतै छ।
आता जनेरा खर्च त के डा क्या सफा चाहिँ क्या के डा के आता जनेरा कता देखिया
यसलाई त त्यो ठेकदारहरूलाई सफा गर्न लगाउने बुझ्यो। आओ सुइदी सन्तोष,
ता जनेरा
यो हेर त, हेर त्योले बाहिर त होइन,
यसलाई पनि सफा गर्न लगाउने बुझ्यो। यहाँ तपाईँको उसमा त पुरै ढुङ्गा थुपार्दै रहेछ।
आगा जन मन मच्चा रन्छ खतम छ दा जनेरा मी याम या
आओ सही याम आओ या जयका याम सोलिङ या जयका मोर सन्तोष।
त्यो उ गर्नु पर्यो भाइ।
आउ
ओ यो पहिले पनि भनेको त्यो वडा कार्यालयमा गएर फेरि
त्यो यत्रो बाटो रोकेको
बुलाङा त खै त कान्छ बन्दा यस्तो गर्दा ठिक होला जस्तो लाग्यो मलाई।
गरिदिनुपर्छ। ल हाम्रो अरू साथीहरू बाटो सरसफाइमा जानुभएको छ, हामी चाहिँ गल्ली सरसफाइमा।
अझ नबोल्नु भनेपछि इच्छा हो भन्दा।
भूमिका अझै सफा त चाहिँ मोरो मन चाहता चाहिँ।
लौ यतातिर सफा भइसकेछ, यतातिर सफा भइसकेछ। यताको ढल के भयो? ए हाल सफा जैने एलेउ ल्याउ आइसिपको अझै यतै सफा जिजौ गारो गा कोटै है। ओ आ बिर केन्थि तै मास्टर बोबो यम सफा मन जै ज्याको स्याउला स्याउला काकु यम सफा मन जै स्याउला काकु खाब्ला न हु काकु
स्याउलाले भर्खर ngaहुसे
दोहा सरसफाइ पारमा हो किनकि काराज तान ताइ मोर काकु।
कारबार तान स्याउला ngaminjo का स्याउला स्याउला nga khwan।
यी सफा चाहिँ इट्टो फोहोर भाइ। ल स्याउला काकु स्याउला ख्वान्जेदी मास्टर बुबोइ पालो। ल nga अब रोङा धल रोङा nga कोटाइ का माछा उहु काय गेर खेया आलके कोर्ने सजिलो तानले। ल यहाँ चाहिँ यो कोर्नेले ढलमा यस्तो सफा गर्ने यस्तो फोहोर जमेछ। ए आफ्नो घर आँगन सफा गरिसकेपछि अन्तिममा चाहिँ हामी यो सार्वजनिक स्थलहरू अनि चाहिँ यो ढल नालीहरू र बाटोघाटोहरू चाहिँ सफा गर्छौँ। नआउनेलाई चाहिँ फेरि धाराको जरिवानाको व्यवस्था पनि छ। त्यो चाहिँ हाम्रो गाउँले यो सरसफाइ समितिले गर्छ। जिन ख्यामरो खै हँ
ओइ राजु
खै नङ सफा नम जै नङ कारण तैन हँ
आला आमा बिङा बजे बिङा बजे सान।
दिनु कारा त नि सेली जै आउ ढिलो जे
ओ ए गाम दाइ आला सबाङा चाहिँ सान।
आए जै ने खै ढिलो भयो भने त कारा हुने हुन्छ नि यो सरसफाइमा।
होइन होइन के दाजु ढिलो भएको छैन नि त।
असला गोङ्डिया बाह्र
गोङ्डे बाटी गुटी ngam nga बाबु
ए ल बाहिर जलजला जानुभएको?
हजुर
ल थबाङमा धेरै धेरै स्वागत छ। जलजला कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो लाग्यो।
ठिकै लाग्यो। चिसो छ आजकल होइन? तपाईँहरू गुराँस फुले बेलामा चैत वैशाखतिर आउनुपर्छ, एकदम राम्रो हुन्छ। त्यसपछि असार साउनतिर बुकी फुल फुल्ने हुन्छ, त्यतिखेर एकदम रमाइलो हुन्छ। अनि यो माघ फागुन वरिपरितिर आउनुपर्छ, हिउँ फुले हुन्छ सेतै। तपाईँहरू अलिकति अफ सिजनमा आउनुभयो त्यही पनि ठिकै छ, आजकल आकाश खुल्ला हुन्छ होइन? ल ठिक छ। ल पाहुना साथीभाइहरूलाई पनि यो सरसफाइको मेलोमा चाहिँ स्वागत गरियो है।
बाई बाई गर्नु सब
कहाँ हो रे हजुरहरूको घर?
राम्रोसँग सरसफाइ
दाङ हो? ओ लौ लौ दङ्गाली साथीहरूलाई थबाङमा धेरै धेरै स्वागत छ। हामी चाहिँ अब फेरि सरसफाइ कार्यक्रममा लाग्छौँ।
हाम्रो चाहिँ पनि देखिन पाए भएको।
ए घरपति बिनु चाउ क्रिएसन, मेरो युट्युबको नाम चाउ क्रिएसन छ, चाउ क्रिएसन फेसबुकमा पनि अपलोड हुन्छ। ल
घरपेटी
यो होमस्टे 7 नम्बर होमस्टे बिनुकोमा चाहिँ मिठो खान पाउँछ, रमाइलो छिन् एकदम फ्रेङ्कली।
7 नम्बर होमस्टेको
ए आउने पाहुनाहरूलाई चाहिँ बिनु मगर सामुदायिक होमस्टे थबाङको चाहिँ 7 नम्बरमा चाहिँ आउनु होला कि कसो बिनु?
हो एकदम।
हो नि। ल ल बाई बाई, शुभयात्रा भाइ बहिनीहरूलाई पाहुनाहरूलाई राम्रोसँग जानु होला।
बाई बाई
फुल फुले गुराँस फुले बेलामा, बुकी फुल फुले बेलामा, हिउँ फुले बेलामा फेरि तपाईँहरूलाई स्वागत छ है जलजला थबाङमा।
ल ल ठिक छ, बाई बाई।
ल ल ल बाई बाई, शुभयात्रा, राम्रोसँग जानु होला। आऊ पलेता हाइड सफा जैसिलाका पलेता जाछिन् कि फेरि हाइड कि फेरि जहाँपुरी के मरो चम्डी छिन है। ठिक ठिक।
दाजुमा हटाए ढल सरसफाइ टगे। अब हाउले ठेला झारी खेनन। अची ची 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 मन मालु दुप्सिले। अब सरसफाई अन्तिम अन्तिम पोड उठले है। गे अध्यक्ष जिठो काकु ढिलो हो स्याउले चाहिँ।
आखिर
नाङखारलाई दुप्सी हुइतो हो। आलो जमा चा व्यवस्थित नाली अमतासम अस्थान ताकि मोर जिठो ग्या अस्थायी खाल्ला त ढेम जौपुरी पुरी के अब याम बनाइनेहरूलाई सहयोग मिल्थ्यो। अब सरसफाइ सिद्धियो, अब सबै चाहिँ हाजिर हुनुपर्छ। हाजिर हुनुको लागि जम्मा हुनुभएको छ। काकु नङ हाजिर न तारो। ए अब कारा नाम ताकि मोर काकु। अब हाम्रो काकु चाहिँ कारा हुने भएन।
तानबहादुर रोका, तानप्रसाद रोका,
कारा जिताइ हे, कारा जिताइ।
मैते रोका,
कालेम कारा ताउडु है।
रोका।
लौ आज महिनाको अन्तिम दिन, सरसफाइ कार्यक्रमको हाजिर कार्यक्रम।